नमस्ते, गुड मर्निङ। म मनोज बस्नेत, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी पुरा टोली नै दिल्लीमा। डिक्स के छ अनि दिल्लीको घुमफिर बमसोल्टा?
एकदम।
हँ? इबल भाइ?
एकदम गुड।
दिपक भाइ?
Good, good, good.
खै सुशान्त भाइ कता गयो? भाइ त के अनि कोमामा गएर के भएको त अनि? हँ? के हो? के हो भाइ? च्याङ्रा आएको के भयो त अनि? यो चाहिँ माथिबाट रेलको नै मुनि हाइवे छ। हामी चाहिँ घुम्दै घुम्दै पार्कतिर अल्छी लागेर जाँदैछौँ। हाइवे चाहिँ ठुलो बनायो कि, तर फुटपाथ क्या मान्छे हिँड्ने चाहिँ बनाएको छैन क्या यहाँनिर। हो, हाइवे मात्रै छ, फुटपाथै छैन क्या। हामीलाई हिँड्नको लागि यस्तो अप्ठ्यारो भएको छ। यत्रो हाइवे बनाएपछि हिँड्ने बाटो त बनाउनु पर्छ नि त, होइन है? हिँड्ने बाटो त बनाउनु पर्छ नि होइन? फुटपाथ बेगरको भाइ यता छेउ माथि भयो होइन, मेट्रो जाँदैछ। जस यहाँ पनि मन्दिरहरू चाहिँ, तर काठमाडौँ जतिको चाहिँ होइन है। काठमाडौँमा हर गल्ली गल्लीमा छ नि मन्दिर, यहाँ चाहिँ त्यत्तिको छैन क्या मन्दिरहरू। ठिकै छ तै पनि। Welcome to NDMC area अरे। अब चाहिँ हामी सिग्नल क्रस गरेर जाँदैछौँ। हाम्रो भाइ चाहिँ सेफ भइहाल्छ है। अब यता छ पार्क अरे, पार्क घुम्दैछौँ, हेरौँ। भालडाङ भुल्डुङ पनि कति हो भने कोडक पनि। सिग्नलहरूमा यस्तो खासै त्यस्तो केही छैन क्या, मान्छेलाई हिँड्ने ठाउँमा उधर उधर त्यस्तो छैन क्या। जाम पायो गाडी रोको कताबाट बाटो पनि कता हो कता। को गएको? पेट्रोल पम्प यस्तो ठाउँमा रहेछ है, सेक्युर ठाउँमा। बम दाइ चाहिँ पुरा अघि अघि हुनुहुन्छ, हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। लोकेसन चाहिँ बम दाइलाई थाहा छ नि त। हेर्दै हेर्दै जाउँ कता कता छ। एकैछिनमा मान्छे फेरि थोरै बेला आउँदैन। यो ठाउँ कस्तो ठाउँ कस्तो ठाउँ। पुरानो पुरानो क्या घरहरू, आम्मामा, कहिले कहिलेको 1950 घरहरू पनि पुरा खतरा खालको क्या, पुरानो पुरानो घरहरू। ल अब यहाँको व्यापार हो भन्दा चस्मा सस्मा के? हुँ? जाउँ न, यता कार्यक्रम भइरहेको जस्तो छ। हिजो पनि हामी कार्यक्रम हेऱ्यो हाम्रो सर र हाम्रो टोलीहरू चाहिँ पुरा अलिक घुमफिरमा लागिरहेको छ। ए यता टोइलेट रहेछ, यताबाट चाहिँ होला, यता चाहिँ होला, होइन यहाँबाट पनि। यहाँ चाहिँ पुरा झालमुडी बेच्दैछ। यहाँ पनि गेट बन्द छ त भने।
कता छ हौ? बाटो पनि त्यहीँबाट होला नि त। हाम्रो बम दाइ चाहिँ लास्टै छिटो हिँड्ने क्या, मान्छे सानो भए पनि नि है, पुत्रुक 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 छिट्टो हिँड्ने क्या अरूभन्दा पनि। एक राउन्डै हानिसक्यो यार हामीले यो पार्क, एक राउन्डै हानिसक्यो। अब भयो त, हिँड्दा हिँड्दा उताबाट त्यत्रो गेटै गेट छ र पनि रुल्स is rules रहेछ नि त। एक ठाउँबाट छिर्ने ठाउँ फिक्स ठाउँ रहेछ, अरूतिरबाट रहेन रहेछ। त्यही भएर हामीलाई यत्रो गाह्रो भयो, एक राउन्ड हान्नु पऱ्यो। के हो गान्धीजी भएर बसिरहेछ त? हँ, गान्धीजी भएर आमामामा। होइन, एक्स्ट्रा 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 कलाकार छन् इन्डियामा पाइन्छ हरेक चिज चाहिँ। हजुर, इन्डिया त हो त होइन, पाइने हरेक चिजहरू, हरेक खालका मान्छे। यो पार्कमा नै आज कार्यक्रम रहेछ, यहाँ चाहिँ प्रायः कार्यक्रम भइरहँदो रहेछ, पुरा कार्यक्रम भइरहेछ यहाँ। अब यतैबाट त हो नि बाटो अनि। दाइ उताबाट छ निस्किने बाटो? अब आज सबै बन्द गरेको होला। कताबाट जाउँ?
यार वो कहाँ गए दीदी कहाँ?
मान्छे चाहिँ मान्छेको चाप चाहिँ मान्नुपर्छ। पार्क भनेको पार्क हो नि त, मान्छे हो नि त। कति छ? सही छ त मान्छे। अब यता चाहिँ के हुँदैछ फेरि? यता अर्कै खालको कार्यक्रम छ। कताबाट जाने हामी? यता हो? यहाँ चाहिँ के छ कार्यक्रम? हँ? ए रिल्स बनाउँदै होला क्या मान्छे, सानो भेला पारेको छ नि त नि। सब आफ्नो तालको कार्यक्रम छ सबतिर। हँ, सब आफ्नो तालको कार्यक्रम छ नि। शनिबार म डिक्स आउँदैछ। सुशान्त भाइ ब्याक टुहरू त रुमै गयो त। दाइ यता अरूतिर गेट छैन जस्तो छ आज, त्यही एउटै मात्रै है छ जस्तो लागेन मलाई।
होइन, यता छ क्या एउटा अगाडि, यहाँ अगाडि छ एउटा।
यहाँ चाहिँ आज के कार्यक्रम रहेछ? श्रीमती रेखा गुप्ता अरे, अपरेसन सिन्दुरको अरे। कहाँ छ र खोइ?
कहाँ से हो? यूपी से हो क्या? नमस्कार।
नमस्कार नमस्कार। पुरा कन्टेन्ट क्रिएटरहरू पनि बहुत रहेछ नि, कन्टेन्ट क्रिएटरहरू पनि भयो। स्यास स्यास थियो क्या। मुनि मार्केट छ क्या कि मेट्रोको हो? मुनि चाहिँ मेट्रोको रहेछ।
देखिए, हमारे पास कोई वाद्य यंत्र नहीं है।
त्यतैबाट जानु पर्यो।
आपकी हल्की हल्की तालियों की ताल मिलेगी तो मेरा भी मन बनेगा। मैं बहुत मन से अपने उन बलिदानियों को याद कर रहा हूँ। आप सब भी इस महानगर के बीच अपना कीमती समय लेकर के आए हैं तो आपकी ताल तालियों के लिए
पुरा।
वतन की सहरी के प्रहरी सो गए, सो गए, नींद बहुत गहरी, तिरंगा ओढ़ के वो
एक राउन्ड हान्यो अब हामीले चाहिँ
के सपनों में सोए, न जाने कब से उनने किया नहीं आराम, चलाए।
पार्कमा। अब यति भए एक्सर्साइज पुग्यो हामीहरूलाई। यति भए भित्र पनि एक राउन्ड हान्यो, बाहिर पनि एक राउन्ड हान्यो होइन? को डिक्स डिक्स अब है हराउला फेरि। भित्र बाहिर एक एक राउन्ड हान्यो नि त होइन हामीले यति भए।
यति आनन्द भयो नि त, यति हिँड्दा जिउलाई आनन्द भयो नि। आनन्द भयो।
होइन यतैबाट।
मैं स्पेशली यहाँ से जाऊँ उसकी बहन शादी। इधर आओ, इधर आओ।
आम्मा भिडभाड हल्ला खल्ला। ए गाडीहरूले चाहिँ धेरै हर्न बजाउने क्या यहाँ साला। हर्नै मात्रै बजाउने त। ओ हर्न नबजाउने चाहिँ गाडी नै छैन नि त। हँ? हुन्छ, धेरै कन्टेन्ट क्रिएटरहरू पनि छन् नि त इन्डियामा, त्यही भएर जताततै कन्टेन्ट क्रिएटरको कहीँ खाली छैन क्या, जहाँ पनि भिडियो बनाउने मान्छेहरूको लाइन छ।
कोई तो बड़ा क्रिएटर आया।
हामी चाहिँ भुलेर यस्तो यस्तो कलाकारहरू चाहिँ जताततै पाइँदो रहेछ। भुलेको हो त दाइ? हँ? कहाँदेखि? अलिकता साइडबाट होला त्यसो भने। कता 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 अल्मलिएर के केटाहरूलाई लाइभ लोकेसन सेयर गर। होइन हौ, अघि हामी यो बाटो हो र होइन नि? हँ? कहाँ केएफसी थियो त अनि?
नहीं, उसी साइड से आया आदि H&M उसी साइड। लेमन।
यो बाटो हो त? डिक्सले देखायो भने हेरौँ न। आम्मामा।
कति भिड हो, आम्मामा, मान्छे त कत्रो कत्रो हो। हो, यो ढोका मात्रै छ है त्यो मान्छे त।
पेट्रोल पम्प
अँ, अहिले चाहिँ हो कि, अहिले चाहिँ हो क्या, अहिले चाहिँ हामी बाटोमा ठ्याक्कै पत्ता लगाएर आइछौँ। डिक्सले बरु पत्ता लगाएछ हौ।
मैले हेरिरहेको थिएँ, चटपटे बनाएको थिएँ, याद गरिरहेको छु, घटेर गइसक्यो। तर अगाडि गएको कोही गर्नु।
खोइ म त कता कता जाएर अल्मलिएछु अनि। ल अब चाहिँ बाटो पत्ता लाग्यो होइन? हँ डिक्स, हाम्रो डिक्सले पत्ता लगाउँछ क्या बरु बाटो चाहिँ। त्यो मान्छे कत्रो कत्रो छ भाइ? त्यो मान्छे क्या कत्रो कत्रो छ? अँ, त्यो दुइटा क्या, एउटा छोरा मान्छे झन् त्यहाँ नदिएर छोरी मान्छे भन्दा नि आम्मा। अँ, त्यहाँ अघि देख्नु नि त भिडमा यत्रो छ त एउटा त यत्रो है, कताबाट आएको के हो? यो चाहिँ कुन जमानाको स्कुटी हो? अब कता हो? जाउँ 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 जाउँ, भएको छैन, हिँड हिँड, छैन हौ। ल ठिक्क भइगएछ। उता त यो टिप्नुपर्छ हौ। अब आज चाहिँ हामी घुमिवरी घुमफिर गरिवरी एक्सर्साइज सकिवरी अब हामी चाहिँ फर्केको। आजलाई चाहिँ बाई बाई। फेरि भोलि पनि बनाउने चाहिँ हेरौँ कस्तो हुने हो भोलिको चाहिँ है त। By, see you tomorrow. ए छेउै छेउ जाउँ न।